साथीहरू नमस्ते। हिजो राति 10 बजे करिब माध्यमिक तहको लाइसेन्सको विज्ञापन भइसकेको छ। तपाईहरुले समग्र नोटिस भिडियोमा पनि हेर्नुभयो होला। मैले तपाईहरुको लागि नै भनेर भिडियो सामग्री पनि प्रस्तुत गरिसकेको छु। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ, माध्यमिक तहको लाइसेन्सको लागि कति शैक्षिक योग्यता आवश्यक पर्छ, कुन कुन विषय पढेकोले पाइने हो र निकालिसकेपछि लाइसेन्स निकालिसकेर अनि चाहिँ नि आयोग पास गरिसकेपछि चाहिँ के के काम गर्नुपर्छ भन्ने विषयवस्तुहरू पनि यस भिडियोमा तपाईहरुले बुझ्न सक्नुहुन्छ। र मावि लाईसेन्सको लागि कुन कुन शैक्षिक योग्यता चाहिन्छ त भन्दा फर्स्टमा जुनसुकै विषयमा तपाईहरुले बीएड गर्नुभएको छ भने तपाई योग्य हुनुहुन्छ। अनि तपाईले यदि बीबीएस, बीबीए र बीएससी गरेको हुनुहुन्छ भने तपाईले पनि पाउनुहुन्छ र बीए गरेकोले पनि पाउनुहुन्छ। बीए गरेकोले चाहिँ फेरि यहाँनिर एउटा क्राइटेरिया छुट्याइएको छ, मेजर म्याथ र इङ्ग्लिस पढेकोले मात्र पाइन्छ है। बीए पढेकोले चाहिँ तपाईहरुले कुरा बुझ्नुहोला। अनि कम्प्युटरमा ब्याचलर गरेको तपाई हुनुहुन्छ भने तपाईले पनि पाउनुहुन्छ र बीई गरेकोले पनि पाउनुहुन्छ। बीईमा चाहिँ इलेक्ट्रिकल र सिभिल गरेकोले चाहिँ पाउनुहुन्छ। अनि एनिमल साइन्समा ब्याचलर गरेकोले पनि पाउनुहुन्छ, बाली विज्ञानमा ब्याचलर गरेकोले पनि पाउनुहुन्छ है। यी यति चाहिँ तपाईहरुको शैक्षिक उपाधि छ भने तपाईहरुले र मजाले लाइसेन्सको फर्म भर्नुहोस्। लाइसेन्सको परीक्षामा तपाई पार्टिसिपेट भई उत्तीर्ण हुन सक्नुहुन्छ है, लाइसेन्स होल्डर हुन सक्नुहुन्छ। र अब लास्टमा एउटा कुरा तपाईहरुले के कुरा बुझ्नुपर्छ भन्दा, के कुरा बुझ्नु आवश्यक छ त भन्दाखेरि यदि तपाईले बीएड बाहेकका अन्य विषयहरू अध्ययन गर्नुभएको छ भने तपाईको शैक्षिक योग्यता बीएड भन्दा, यो बीएड भन्दा यो माथि फर्स्टको हैन, बीएड भन्दा चाहिँ अन्य योग्यताको चाहिँ उपाधि छ भने तपाईहरुले आयोगमा परीक्षा दिनुहुन्छ अनि आयोगमा पास भएर सिफारिस हुनुहुन्छ हैन त। सिफारिस भइसकेपछि चाहिँ तपाईले 5 वर्षभित्र, 5 वर्षभित्र भनेको 5 इयर्स, 5 वर्षभित्र चाहिँ तपाईले 1 इयर बीएड अनिवार्य रूपमा गरेकै हुनुपर्छ है। 1 इयर बीएड तपाईले 5 वर्षभित्र स्थायी नियुक्ति भएको 5 वर्षभित्र तपाईले अनिवार्य रूपमा चाहिँ 1 इयर बीएड गर्नु भएन भने नियमावली अनुसार चाहिँ तपाईको अब रद्द हुन सक्छ क्या, तपाईको चाहिँ जागिरमा नै अलिकति धक्का पर्न सक्छ। त्यही भएर तपाई यदि स्थायी नियुक्ति लिएर चाहिँ सिफारिस हुनुहुन्छ भने, हुन सफल हुनुहुन्छ भने चाहिँ तपाईले 5 वर्षभित्र अनिवार्य रूपमा 1 इयर बीएड गर्नुहोला है। 1 इयर बीएड त्यत्रो समस्या हुँदैन। बीएड यस्तो चाहिँ कडा विषयहरूमा चाहिँ बीएड गर्ने अन्य सरी ब्याचलर गर्ने साथीहरूले पक्कै पनि 1 इयर बीएड गर्न त्यत्रो गाह्रो हुँदैन, माइनर कुरा हो। तपाईहरुले त्यो कुरा चाहिँ ध्यान दिनुहोला। Okay, thank you so much. अन्य केही जानकारीहरू लिनु पर्ने आवश्यक छ भने कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला है। Okay, thank you.